अहिले हामी यो ठाउँमा आइपुग्यो। यो ठाउँलाई पिरेथन्ती भनिन्छ। चिसो चिसो छ। बिरेथन्ती कास्की यहाँबाट सिधै। ओके, अब अगाडि बढौँ।
गाइस, हामी हाम्रो डेस्टिनेसनको आधी भाग आइपुग्यो। अनि यहाँ हिमाल हेर्न सक्नुहुन्छ। यो क्यामेराको भ्यू भन्दा पनि लाइभ भ्यू चाहिँ एकदम राम्रो छ। अनि हामीले यो पुल चाहिँ क्रस गरेर अबदेखि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ यसरी। हिमाल चाहिँ क्यामेराको भ्यू भन्दा लाइभ भ्यूमा हेर्नु चाहिँ रमाइलो छ। सो फाइनली गाइज, हाम्रो जर्नी सुरु भइसकेको छ। अब हामी ट्रेकिङ, हाम्रो दाइ हुन्छ यहाँ अगाडि, हाम्रो हिमालको छेउमा जाने अब नजिक नजिक बाटोहरू हामी हेर्दैछौँ।
That's why there's no mineral water.
हाम्रो ग्रुप निकाल्नुपर्छ नि
ए त्यो प्लास्टिक जस्तो के निकाल्यो नि त्यो रेन कभर।
रेन कभर निकालेको छ।
त्यो
ए यहाँ रहेछ स्टिक न। अनि हाम्रो दाइ यहाँ हुनुहुन्छ, हाम्रो के भन्छ हाम्रो गाइड
कहाँ माथि रहेछ हाल्ने, यो हाल्ने होइन तर
यो हो,
यो त यहाँ हाल्ने हो नि त।
यो चाहिँ यता।
बादुर
अब हाम्रो यात्रा सुरु हुन्छ। तपाईँलाई गाडीले धेरै टाउको दुखाए जस्तो छ।
एकदमै एकदमै।
सुरुमा त पिच बाटोमा त ठिकै थियो होइन, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै एकदम यस्तो हल्लायो अफरोड बाटोमा होइन, पुरै टाउको गिदी सिदी सब हलेर।
गीत त्यस्तै।
यहाँनिर हाम्रो टिकटक कार्यक्रम हुँदैछ। हिमाल चाहिँ त्यहाँ नजिक देखाएको छ, एकदम दामी देखाएको छ। योभन्दा नजिक देख्छ होला भोलि पर्सितिर। यहाँनिर होटेलहरू छ, यहाँ पसलहरू। सो अब हामी चुमरुङ होइन, नेक्स्ट चुमरुङ, चुमरुङ कहाँ भने कहाँ रोसाङ?
चुमरुङ खै कहाँ हाम्रो स्टक कहाँ हो?
अब हामी चुमरुङतिर, चुमरुङ हो के हो कता कता लागिरहेछ। हाम्रो गाइडहरू चाहिँ अगाडि छ यहाँ। ओ स्टिक ल्यायो तिम्रो?
अँ ल्यायो, चन्दन पुग्यो।
घाम लागे पनि अलिअलि चिसो चिसो छ अहिलेलाई होइन। र हेरौँ कहाँसम्म हिँड्न सकिन्छ अब। यस यहाँसम्म नि आइपुग्यो।
लडाइयो
अब हामी यो झुलुङ्गे पुल क्रस गर्न गइरहेको छौँ। अनि लगभग 200 मिटर होला यो है, लाग्छ त्यस्तै हेर्दाखेरि।
खाँचो 200 मिटरको
यहाँ फोटो खिच्नुपर्छ क्या हो बिहान
बिचमा खिचौँ न, बिचमा
हो? चिप्लिरहेछ त यार जुत्ता। चिप्लिरहेछ अलिअलि। यस सुज चाहिँ एकदम ग्रिप भएको वाला चाहिन्छ है यस्तो बाटोमा, नभए त यहाँ यस्तोमा चिप्लिरहेछ अलिअलि। एकदम राम्रो ग्रिप भएको। अनि यहाँ हेर्नु सक्नुहुन्छ यहाँ झुलुङ्गे पुल अनि उता हिमाल।
फोटो खिच्नु तपाईँ अगाडि जानु।
मेरो खिचिदिने हो आइफोन।
अँ
सो साथीहरू अब फोटो खिच्नु पर्यो। हाम्रो यहाँ सबजना थाकेको अवस्था, ठाडो उकालोले गरेर
त्यो फेरि बिहान अनि कस होइन।
यो त उयो नै गर्नु मिल्छ होइन?
पसिना पसिना भएको अवस्था, घाम पनि लागिरहेछ। त्यही भएर
ब्याकको चाहिँ मिलाउनु पऱ्यो क्या, लास्टै दुख्यो, सोल्डरमा दुख्यो,
सामान त्यो त्यत्रो मिलाएर ल्याएको छ, अझ दुख्यो हुन्छ।
साँच्चै दुखिरहेको त।
दुखिरहेको हौ।
झोलाहरूमा धेरै लुगा लिएर नआउनु होला, नत्र यस्तै हुन्छ।
म त
बरु एउटा ज्याकेट अनि एउटा हाफ प्यान्ट, एउटा सर्ट्स होइन, अनि एउटा ट्राउजर भए तपाईँहरूलाई पुगिहाल्छ।
एउटा ज्याकेट अनि लगेज लिएर आउँदा हुन्छ।
अलि आराम गरेर त्यसपछि नेक्स्ट ठाउँमा हामी लाग्दैछौँ। एकदम ठाडो उकालो है, भरेन ठाडो।
Giving up is not in the blood, sir.
ऊ खै ऊ त्यहाँ भर्दैछ पानी।
फाइदा घट्दै जान्छ।
साथीहरू रोसाङ भन्दै त एकचोटि के के अलि बुझेर आउनु होला।
हजुर, 100 रुपियाँको पानी।
100 रुपियाँ, 100 रुपियाँ रे, ए 100 रुपियाँ पाँचचोटि थाप्यो पानी थापेको 100 रुपियाँ।
अनि
तिर्खा लाग्यो अनुसार 100 रुपियाँको पानी यहाँ, धारा चाहिँ यहाँ छ।
पाँचचोटि बिक्री गरेको पानी धारा त्यही रहेछ।
त्यही भएर प्लास्टिकको बोतलहरू चाहिँ यहाँ पाउँदैन, मिनरल वाटर यस्तोहरू पाउँछ भनेर सम्झेर नआउनु होला।
प्लास्टिक बोतल पाइन्छ भने होइन, राम्रो
त्यो बोतल एउटा खाली बोतलहरू बोकेर आउनु होइन, अनि धाराहरू भेट्यो भने भर्दै खानु। अनि टोइलेटमा नि हगेको 50 रुपियाँ भनेर ल्याएको छ।
हो।
हो त्यहाँ भएर हरेक चिज गर्नुभन्दा अगाडि यहाँ सोच्नुपर्छ,
सोध्नु नत्र सोध्नु।
सोध्नु। पानी चाहिँ 500 रुपियाँ।
सब डग।
हामीलाई त ऊ त्यहाँ पुग्नु छ अझै, माछापुच्छ्रे हिमाल यहाँ। अनि भाइहरू आउँदैछ, एकदम ठाडो उकालो छ, धेरै लुगा बोकेर चाहिँ नआउनु, पटक पटक भन्दैछु।
एक लाख दियो भने म सिधै काठमाडौँ पुग्छु यार।
सो फाइनली हामी चुमरङ आइपुगेछ। चुमरङमा अब खाना खाने अनि फेरि अब ओह्रालो बाटो छ, हिमाल देख्न सक्नुहुन्छ, नजिक नै छ।
चिकन भेज कुन हो तपाईँहरू?
सुमीले पठाइदिएछ।
बाहिर बस्ने हो, बाहिर बस्नुहुन्छ है भित्र? अब
भित्र भित्रै
हजुर
स्याम्दै नाङ्ग्रिन नि के
भित्र
मिका हुनसक्छ।
उनीहरूलाई खानपिन नै हो।
फाइनली हामी आइपुग्यो चुमरुङको बजारमा। होइन रोसङ,
हजुर, चोमरुङ हामी कट्यो। अब हामी चोमरुङबाट लोवर सिनुवा लाग्दै हामी चोमरुङमा खाना खाएर रोक्यो।
चुमरुङ भन्ने ठाउँ यही हो। खाना पनि टन्न खायो, कति अरे 6 जनाको 5000 तिर्यो। यो हो चुमरुङ भिलेज, सफा र सुन्दर, एकदम नेचुरल वातावरण। अनि यहाँनिर पसलहरू छ। यहाँ त झन् धेरै महँगो होला यार है सामान त।
यो स्टिलको भारी हुन्छ आउँछ यार।
भाइहरूले त स्टिक बोकेर राम्रो काम गरेछ,
उकालोमा लास्टै सजिलो हुने रहेछ,
मैले त बाँस बोकेर
उकालोमा ओभरै हेल्पफुल हुने रहेछ यो stick.
Head.
Oh my God,
Huh? Oh my God, it's a bakery here.
Apple crumble, German bakery,
Look at this Chumrung village.
Guten Morgen, is
Pizza खाएछ र पिज्जा खाएको।
Cable car.
बुढी यहाँबाट त्यहाँ त्यो यो गरेर सुई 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 जान्छ होला के, त्यो डोरीले हुन्छ नि जिप लाइन
के के
किनभने अरू सेन्टहरू हुँदैन नि त, अनि नाक पुरै खाली खाली हुन्छ नि त।
जान्छ यहाँदेखि यहाँ चाहिँ जान्छ नि।
भन्ने मात्र हो, कति माथि हो यो है।
हेर
अनि त्यसपछि यस्तो सेन्ट आयो भने चाहिँ होइन, नाक अलिकति त्यो हुन्छ क्या, डाइभर्ट हुन्छ क्या।
Pizza house Lyceum.
उनीहरूले पनि ल म यहीँ हगिदिन्छु भनेर हग्छ क्या।
हो,
तर नाक डाइभर्ट हुन्छ।
त्यो डेन्जर डायमन्ड हो त्यो। त्यो चाहिँ बन्द भएको नाक पनि खुल्छ।
मन्दिरै रहेछ
यसकै बारेमा भनेको। ए होइन, उता नर्थको चाहिँ भनेको थियो।
नर्थ चाहिँ लेक रहेछ नि
केटाले पनि हानेको थियो हौ। खाने बानी हो।
भ्याक्सिन लिँदैन।
ए मिलान बोक यार।
बोक्छ म माया कति म
ए त्यसैले अघि लामा आएको थियो नि, तिनीहरू यहीँ पूजा गर्न आएको होला क्या।
निकाल भ्याक्सिन। भ्याक्सिन निकाल भ्याक्सिन।
हिँड्नु तर्फ चाहिँ हामीलाई पर्खिरहेको छु।
सो अहिले हामी आइपुग्यो चुमरुङ गुम्बामा।
बडीले साइन गरिसक्यो।
चुमरुङ गुम्बामा यसरी नसक्नेहरूलाई घोडाबाट उद्धार कार्यक्रम हुने रहेछ।
किन
अनि यो हो सानो वाटरफल। वाउ, घोडाले पानी खाँदैछ। चुमरुङ गुम्बा उतापट्टि हिमालको।
केही भन्न पाउँदैन।
त्यो नचढायो।
त्यो त यो मोमो होइन, यो मोमो होला ल अनि बिचरा होटेलहरू चाहिँ होला भाइ।
नसक्नेहरूलाई यसरी घोडाबाट उद्धार भइरहेछ। यतापट्टि हाम्रो चुमरुङ गुम्बा। खुट्टै काप्ने रहेछ है। के यसरी हिँड्नु पर्यो अब त?
ओमा ओम वज्र गुरु प्रेमा सिद्धि ओम। कुन भगवान्को रहेछ यो?
हिमाल देखाउँछ कि कस्तो छ
उर्गेनको सर्ट सर्ट क्लिप त मलाई पनि चाहिन्छ, म पनि एउटा भिडियो बनाउँछु।
अब हाम्रो नेक्स्ट डेस्टिनेसन लोवर सुनुवा यो हो, यो यो यो
यो होला।
हिमालबाट आएको पानी। के गर्नु, तल जान सक्दैन, बाटो चाहिँ छैन, छन त छ होला तर रिस्क नलिउँ। यो हो सेकेन्ड झुलुङ्गे पुल लोवर सिनुवा भन्ने ठाउँमा पुग्नको लागि। यहाँबाट हिमालको चट्टान देखिरहेछ। यो चाहिँ हिमालको चट्टान हो यो।
ब्यागहरू यहाँ राखिदिनु न।
अनि अब हामी जाँदैछौँ, अब हामी आकाशे पुल तर्दैछौँ, ए सरी झुलुङ्गे पुल। हिमालबाट आएको पानी। ओ हो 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 my God, कस्तो सेतो पानी। यो हो हिमालबाट आएको पानी, जुन कि हिमाल हाम्रो यहीँनिर छ। अहिले हुस्सो लागेर ढाकिएको छ यो, पुरै एकदम व्हाइट छ पानी त। तल जान मिल्दैन, बाटो देखिएन। ऊ त्यहाँनिर एउटा वाटरफल पनि रहेछ। अनि यतापट्टि चाहिँ ऊ त्यहाँ रहेछ ठाउँ, मान्छे पनि बसिरहेको छ। हामी चाहिँ यो एउटा डाँडा कटेर यो अर्को डाँडा पनि आधी कट्नु लाग्यो। यो चाहिँ लोवर सिनुवा भन्ने रहेछ। लोवर सिनुवा यहाँ माथि छ।
हेलो, हामी आज लोवर शून्य के अरे सिनुवा, लोवर सिनुवा हो कि के हो, लोवर सिनुवामा आइपुग्यो। अनि यहाँनिर होटल बुक गरेको थियो, पर पर्सन 2100 रुपियाँ विथ हट सावर, खानाको सबै गरेर वान नाइटको। अनि यो नर्मल टोयलेट, एट्याच टोयलेट छुट्टै छ। अनि यो हो हाम्रो रुमहरू, भ्यू यस्तो छ। हामी सायद ऊ त्यहाँबाट आएको होला, यहाँबाट यो डाँडा यसरी चढ्दै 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 यहाँ झरेर, त्यो झरेर फेरि उता खोला क्रस गरेर यहाँ आयो। अनि रुमहरू यस्तो रहेछ। यो रुममा चाहिँ बाथरुम एट्याच छैन, त्यही भएर यो रुम चाहिँ अलिक सस्तो भनिरहेको थियो। अनि यो चाहिँ हाम्रो बाथरुम एट्याच छ, यो यस्तो छ। यो हाम्रो रुम पर पर्सन 2100 रुपियाँ तिरेको रुम।
साबुन कहाँ छ? भित्रै छ?
बेडहरू सानो सानो छ। यो हो वासरुम,
कहाँपट्टि घुमायो तातो आउँछ सानो दाइ?
सावर माथि रहेछ।
त्यही नर्मल घुमायो तातो आउँछ?
यो रुमको चाहिँ पर पर्सनको 2100।
यो सुकाइदिन्छु, यो त एकछिन
सो अब हामी फ्रेस हुन्छौँ अनि भयो भने भरे भेट्छौँ, नत्र भोलि बिहान भेट्छौँ। Bye bye, good night.